नेपाली पब्जी सिनमा अहिले टिम फ्ल्यास र होरा स्पोर्ट्स बीचको ड्रप क्ल्यास इस्युले पुरै नेपाली गेमिङ कम्युनिटी तातिएको छ। विशेष गरी होरा स्पोर्ट्सले यासनायाको ड्रप छोड्छ कि टिम फ्ल्याससँग कुनै सहमति गरेर सिचुएसन मिलाउँछ भन्ने विषयमा अडियन्सहरूबीच ठूलो चर्चा भइरहेको छ। यसैबीच होरा स्पोर्ट्सका कोच डिभाइसले होरा स्पोर्ट्सको सबै म्यापको ड्रप लोकेसन सार्वजनिक गरेपछि माहौल अझै गर्मिएको देखिन्छ। उहाँले इराङ्गल, मिरामार र रन्डोमा टिमले कुन कुन स्थानमा ड्रप क्ल्यास गर्छ भन्ने जानकारी सेयर गर्नुभएको थियो। एफएल हादेले पनि टिम फ्ल्यासको ड्रप लोकेसन पब्लिक गरेका छन्। दुवै पक्षबाट पाले पालो ड्रप लोकेसन रिभिल भएपछि सोसल मिडियामा अडियन्सहरूले आआफ्नो ओपिनियन राख्न थालेका छन्। धेरैले टिम फ्ल्यासले होरा स्पोर्ट्सलाई इन्डाइरेक्ट रिप्लाई दिएको प्रतिक्रिया दिइरहेका छन्। अहिले पिएमजिओ मेन इभेन्ट नजिकिँदै जाँदा टिम फ्ल्यास र होरा स्पोर्ट्स बीचको सम्भावित ड्रप क्ल्यास कसरी अनफोल्ड हुन्छ भन्ने कुराले कम्पिटेटिभ सिनलाई अझै रोमाञ्चक बनाएको देखिन्छ। टिम फ्ल्यास र होरा स्पोर्ट्स बीचको राइभलरीको चर्चा चलिरहँदा वेस्टर्न युरोपको टिम बोर्स गेमिङ पनि अचानक बीचमा प्रवेश गरेको देखिएको छ। बोर्स गेमिङले पनि हाम्रो पनि ड्रप छ भन्ने सङ्केत दिँदै सिचुएसनमा इन्भल्भमेन्ट देखाउँदै कागको हुलमा बकुल्ला बन्न आएको देखिन्छ। त्यसै गरी माफिया निन्जाको च्याटमा होरा स्पोर्ट्स र टिम फ्ल्यास बीचको ड्रप फाइटबारे एकजना अडियन्सले दिनुभएको ओपिनियन अनुसार होरा स्पोर्ट्सले ड्रप फाइट अभोइड गर्नु नै राम्रो हुने सुझाव दिएका छन्। उता टिटुके स्पोर्ट्सले पिएमडब्लुसीको फाइनलसम्म पुगेर स्लट सेक्युर गर्न सक्छ भन्ने डर पनि ती अडियन्सले व्यक्त गर्दै माफिया निन्जा दाईलाई अलर्ट गर्न खोजिएको देखिन्छ। उक्त प्रश्नको जवाबमा माफिया निन्जा दाईले आफ्नो प्रतिक्रिया निकै शान्त र कन्फिडेन्ट तरिकाले दिनुभएको छ, जसमा उहाँले टिमको सिचुएसन अनुसार निर्णय लिने कुरा पनि स्पष्ट पार्नुभएको छ। सो यो कुराबारे माफिया निन्जा दाईले आफ्नो रियाक्सन कसरी दिनुभएको छ भनेर तपाईँहरूले अगाडि सुन्न सक्नुहुनेछ।
ड्रप फाइट अभोइड गर्दा ठिक होला। उता टिटुके फाइनल गयो भने त इडब्लुसी स्लट नै गयो नि त अरे। अनि ड्रप फाइट अभोइड गऱ्यो भने त अनि फेरि अनि डब्लुसीमा पनि ड्रप छोड्नुपर्ने होला, फ्ल्यास जिसीमा पनि छोड्नुपर्ने होला। त्यसरी म चाहिँ ग्लोबलमा गएर ड्रपै छोड्ने हो भने त म चाहिँ यहीँ कि त रिजनलदेखि नै ड्रप चेन्ज गर्नु पऱ्यो, होइन र? तिमी म चाहिँ क्वालिफाई हुन्छ अनि वहाँ गएर सर्ट ड्रप छोड्छौ भने त बरु रिजनलदेखि नै म चाहिँ नयाँ ड्रपबाट खेल। प्लस अब त्यो चाहिँ एफएलले अब कुरा पनि ठुल्ठुलो गऱ्यो भने त।
यही टपिक रिलेटेड होरा स्पोर्ट्स र टिम फ्ल्यास बीचको ड्रप क्ल्यासबारे नयाँ जानकारी अनुसार होरा स्पोर्ट्सले एन्ड्रोइड डिभाइसबाट ग्राइन्ड गर्दै आएको छ भने टिम फ्ल्यासले आइफोनबाट निकै एग्रेसिभ र रुथलेस गेम प्ले देखाइरहेको छ। यसकारण टिम फ्ल्यासलाई म्याचअपमा केही एडभान्टेजहरू मिलिरहेको छ, तर होरा स्पोर्ट्सका प्लेयरहरूले पिएमजिओमा अझ राम्रो गेम प्ले देखाउने र पुरानो गेम प्ले भन्दा अझ स्ट्रङ कमब्याक गर्ने लक्ष्य राखेका छन्। उता पिएमडब्लुसी अलमोस्ट क्वालिफाइड भइसकेका टिम फ्ल्यास पूर्ण जोसका साथ तयारीमा छ र होरा स्पोर्ट्सलाई कडा बार बार टार्गेट गरिरहेको छ। अब पिएमजिओ मेन इभेन्टमा होरा स्पोर्ट्सले सबै अडियन्सहरूको विश्वास जितेर आगोवाला पर्फर्मेन्स दिनेछन् भनी हामी अडियन्सहरू भने निकै नै आशा राखिरहेका छौँ। अब अर्को टपिकतर्फ लागौँ। फोर थ्राइभ स्पोर्ट्सले अल्टर इगो स्पोर्ट्सलाई लक्षित गर्दै एक कडा ट्रोलिङ स्टेटमेन्ट दिएको छ, जसमा उनीहरूले भनेका छन् कि अल्टर इगोले धेरै बोल्ने, ओभरटक, अननेसेसरी नोइज गर्ने कारणले उनीहरूलाई टुर्नामेन्टबाट बाहिरिनुपर्ने जस्तो व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेको छ र फोर थ्राइभ स्पोर्ट्सले यसलाई सार्कास्टिक स्टाइलमा कमजोर कम्युनिकेसन र अनकन्ट्रोल टकिङको रूपमा मक गरेको देखिन्छ। सजिलो रूपमा बुझ्दा यो स्टेटमेन्टले अल्टर इगोको पर्फर्मेन्स भन्दा पनि उनीहरूको इनगेम कम्युनिकेसन र बिहेभियरलाई टार्गेट गर्दै मजाक गरेको देखिन्छ, जहाँ किकआउट भन्नाले हारुवा एलिमिनेसनलाई सङ्केत गर्छ, यापिङ भन्नाले अनावश्यक धेरै बोल्ने भन्ने अर्थ दिन्छ र माल फङ्सनिङ पोडकास्ट भनेको कन्ट्रोल नभएको लगातार बोलिरहने अवस्थालाई एक्जाजरेटेड रूपमा डिस्क्राइब गरिएको छ। यस टपिकबारे तपाईँहरूको ओपिनियन के छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझै जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। नेसाले आयोजना गरेको नेपाल स्पोर्ट्स च्याम्पियनसिपबाट एउटा टिमले एसियन गेमका लागि नेपाललाई रिप्रेजेन्ट गर्ने कुरा पहिले सार्वजनिक गरिएको थियो, जुन कुरा तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। र उक्त टुर्नामेन्टमा थ्री रियल ब्रोजले आफूलाई प्रमाणित त गर्यो, तर हालसम्म अफिसियल एनाउन्समेन्ट नआएकाले दर्शक र स्पोर्ट्स कम्युनिटी बीच ठूलो प्रश्न उठिरहेको छ। बाहिरका धेरै अफिसियल पेजहरूले एसियन गेम क्वालिफायरका लागि क्वालिफाइड कन्ट्री र टिमहरू सार्वजनिक गरिसके पनि नेपालको तर्फबाट भने अझै आधिकारिक रूपमा थ्री आरबीले रिप्रेजेन्ट गर्ने हो कि होइन भन्ने कुराको एनाउन्समेन्ट अहिलेसम्म गरिएको छैन। यसरी ढिलाइ हुनुको कारण के हो भन्ने विषयमा चर्चा बढिरहेको छ र केही अडियन्सहरूले भित्र के चलिरहेको छ भन्ने कुराको शङ्का पनि व्यक्त गरिरहेका छन्। यो सबै शङ्का उत्पन्न हुनुको मुख्य कारण भनेको नेपालको साइडबाट अफिसियल एनाउन्समेन्ट नआउनु हो, जसले गर्दा यो विषय अझै अन्यलमै रहेको कुरा धेरै अडियन्सहरूको भनाइरहेको छ। तर यो कुरा कन्फर्म नभएको अवस्थामा बाहिरका केही पेजहरूले नेपाली टिम भियतनाममा हुने एसियन गेम क्वालिफायर राउन्डमा प्रतिस्पर्धा गर्न तयार छ भनेर पोस्ट सार्वजनिक गरेका छन्। तर यस्तो जानकारी नेपाली अफिसियल पब्जी पेजबाट नआएकोले अडियन्सहरूलाई यो कुरा पूर्ण रूपमा विश्वास गर्न गाह्रो भइरहेको छ। यही कारणले गर्दा यदि नेपालको अफिसियल पेजबाट स्पष्ट जानकारी सार्वजनिक गरियो भने हाल देखिएको कन्फ्युजन हट्ने थियो र कम्युनिटीमा सबै कुरा स्पष्ट हुने थियो भनेर धेरै अडियन्सहरूको भनाइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। वेस्टर्न युरोपको च्याम्पियन हत्यारे क्र्यू यानि कि हस्लर क्र्यूको पिएमजो इन्डोनेसियाको फ्लाइट 29 तारिक तय भएको छ। यससँगै टिमका प्लेयरहरू कुन कुन देशबाट ट्राभल गर्दैछन् भन्ने जानकारी पनि हामी माझ आएको छ। सुजल मालाकार लोको फिनल्यान्डबाट आउने भएका छन्। त्यसै गरी सनिस गुरुङ काल 3Y युकेबाट जोइन गर्नेछन्। त्यस्तै अभिनाव गुरुङ जेएम सन पनि युकेबाटै टिमसँग मिल्नेछन्। सञ्जित श्रेष्ठ भिनी युकेबाट प्रस्थान गर्नेछन् भने असिम तामाङ आज ट्रिपल एम पोर्चुगलबाट ट्राभल गर्ने जानकारी हामीलाई प्राप्त भएको छ। यसरी विभिन्न देशबाट एउटै उद्देश्यका साथ जुट्दै हत्यारे क्र्यू यानि कि हस्लर क्र्यू पिएमजिओ इन्डोनेसियामा आफ्नो स्ट्रङ प्रेजेन्स देखाउन तयार हुँदैछ। त्यसै गरी हत्यारे क्र्यू अर्थात् हस्लर क्र्यूका कोच ट्रिक्स पनि टिटुके स्पोर्ट्ससँगै 29 तारिकको फ्लाइटमा इन्डोनेसिया प्रस्थान गर्ने जानकारी प्राप्त भएको छ। उनी आगामी टुर्नामेन्ट र टिम एक्टिभिटीका लागि टिटुके स्पोर्ट्सका साथ जाने तयारीमा रहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङले Free Fire World Series Nepal Spring 2026 को ट्रफी आफ्नो नाममा गर्दै इतिहास रचेको छ। अब डिआरएस गेमिङ नै स्पोर्ट्स वर्ल्ड कप 2026मा नेपाललाई रिप्रेजेन्ट गर्ने पहिलो नेपाली टिम बनेको छ, जहाँ उनीहरूले पेरिसको ग्लोबल स्टेजमा नेपालको झन्डा उचाल्नेछन्। यो जितसँगै नेपाली फ्री फायर स्पोर्ट्सले नयाँ उचाइ छोएको छ। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। टिम पाकिस्तानले स्पोर्ट्स नेसन कप 2026मा पब्जी मोबाइलको ग्लोबल स्टेजमा 5 जना खेलाडीसहित आफ्नो नेसनल रोस्टर अफिसियली प्रस्तुत गरेको छ। पाँचै खेलाडीहरू एउटै झन्डा र एउटै सपना बोकेर देशको गर्वका लागि प्रतिस्पर्धा गर्न तयार भएका छन्। अब टिम पाकिस्तानले विश्वभरका टप टिमसँग भिड्दै पब्जी मोबाइल स्पोर्ट्समा आफ्नो नाम राख्न मौका पाउने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। अल्टर इगोका ओनरले रोजमरीलाई एस्टन मार्टिन भ्यान्टेज बराबरको मूल्यमा मूल्याङ्कन गरेका छन्। पोडकास्टमा आएको स्टेटमेन्ट अनुसार रोजमेरीको इस्टिमेट बाई आउट लगभग $1,90,000 पुगेको छ, जसले उनको मार्केट भ्यालुलाई निकै हाई लेभलमा पुर्याएको देखाउँछ। अब अर्को टपिकतर्फ लागौँ। 2026 पेल समर फोटोसुट सार्वजनिक भएको छ, जहाँ मुख्य खेलाडीहरू सुक, अर्डर र पाराबोयलाई विशेष रूपमा हाइलाइट गरिएको छ। यस फोटोसुटमा उनीहरूको टिम स्पिरिट, कन्फिडेन्स र पर्सनालिटीलाई स्पष्ट रूपमा देखाएको छ, जसले पेल सिनमा नयाँ हाइप सिर्जना गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सलाई इसानद्वारा आयोजित स्पोर्ट्स नेसनल च्याम्पियनसिप 2026का लागि अफिसियल रूपमा इन्भाइट गरिएको छ र अब उनीहरू सिधै ग्रुप स्टेजबाट खेल सुरु गर्ने भएका छन्। यो अवसरसँगै होरा स्पोर्ट्सले यस टुर्नामेन्टमा स्ट्रङ एन्ट्री पाएको छ र अब उनीहरूको पर्फर्मेन्समा धेरै अडियन्सहरूले एकदम फोकस गर्ने भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। हत्यारे क्रुबाट नाम चेन्ज भएर हस्लर क्रुले मामीलाई अफिसियल रूपमा कन्टेन्ट क्रिएटरको रूपमा स्वागत गरेको छ। अब मामीले यो टिमसँग मिलेर नयाँ कन्टेन्टहरू बनाउने र अडियन्सका लागि थप एक्साइटिङ भिडियो ल्याउने बताइएको छ। अब अर्को टपिकतर्फ लागौँ। जेलीले हालै एपेक्स गेमिङको बिएमपिएस जर्नीबारे आफ्नो कन्फिडेन्स र डिटर्मिनेसन व्यक्त गर्दै जतिसुकै कठिन परिस्थिति आए पनि टिमले अन्तसम्म लड्ने स्पष्ट बताएका छन्। उहाँको अनुसार अहिलेको मुख्य लक्ष्य भनेको एपेक्स गेमिङलाई जसरी पनि बिएमपिएस फाइनलसम्म पुर्याउनु हो, चाहे त्यसका लागि जुनसुकै स्टेजबाट ग्राइन्ड गर्नु परे पनि गरिन्छ भनेर उहाँले भन्नुभएको छ।
हालसम्मको पर्फर्मेन्समा केही अप्स एन्ड डाउन देखिए पनि जेलीले यो रोस्टरसँग अझै पनि स्ट्रङ कमब्याक गर्ने पोटेन्सियल, माइन्डसेट र हङ्गर रहेको विश्वास व्यक्त गरेका छन्। यो स्टेटमेन्टपछि एपेक्स गेमिङका फ्यान्सहरू उत्साहित भएका छन् भने आगामी म्याचेसहरूमा टिमले राम्रो कमब्याक गर्ने आशा पनि राखिरहेका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।